नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले फेसबुक मेसेन्जर चलाउनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई फेसबुक मेसेन्जरमा 24 घण्टा अनलाइनमा भए तापनि कसरी हाम्रा फेसबुक एकाउन्टमा रहेका साथीभाइहरूलाई कसरी अफलाइनमा देखाउने भन्ने बारेमा सिकाउनेछु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हाम्रा फेसबुक एकाउन्टमा भएका साथीभाइहरूलाई कसरी हामी 24 घण्टा अनलाइनमा भए तापनि कसरी अफलाइन देखाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। ल त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्नुहोस् यो भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो छेउमा घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिसक्नु भएको छ र तपाईहरुकोमा कालो रङको भएको छ भने यसलाई टच गर्नु, यदि रातो कलरको छ भने तपाईहरुले टच गर्नुहोला। यदि जो जसले टच गरिसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू तपाईहरुले देख्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यो लाइकको बटनमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसरी टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले फेसबुक मेसेन्जर, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरू पनि जान्न सक्नुहुनेछ कि यस भिडियोको बारेमा तपाईहरुको साथीभाइहरू पनि जान्न सक्नुहुनेछ सिर्फ तपाईहरुको एक सेयरले गर्दा। र साथीहरू तपाईहरु तल कमेन्ट बक्समा आएर तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ, Facebook tricks and tips, Facebook tricks भनेर फेसबुक भनेर तपाईहरुले यहाँबाट कमेन्ट गर्नुहोला। त्यसको लागि साथीहरू हामीले फेसबुक मेसेन्जरबाट दुईटाबाट हामीले अफ गर्नुपर्ने हुन्छ। हामीले मेसेन्जरबाट मात्रै अफ गरेर हामीलाई अफलाइनमा देखाउँदैन, हामीले फेसबुकबाट पनि अफ गर्नुपर्ने हुन्छ, हामीले मेसेन्जरबाट पनि दुईटै ठाउँबाट अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू हामीले पहिला सुरुमा फेसबुकबाट अफ गर्नेछौँ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यो थ्री लाइनमा टच गरिसकेपछि तपाईँहरू स्क्रोल डाउन गर्दै जानुहोला र तल गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसीमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले यो सेटिङ्समा टच गरिसकेपछि साथीहरू देख्नुहोस् हाम्रो मोबाइलमा यहाँ इन्टरफेस खुलेर आउनेछ र तपाईँहरू स्क्रोल डाउन गर्दै जानुहोला। तल गइसकेपछि टिप स्ट्याटसमा एकचोटि टच गर्नुहोला, देख्न सक्नुहुनेछ। यसमा टच गरिसकेपछि साथीहरू देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँ एउटा बक्स रहेको छ, यो बक्सलाई हामीले अफ गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ अन रहेको छ, यसलाई अफ गर्नुहोला, टच गर्नुहोला। यसरी अफ गरिसकेपछि हाम्रो फेसबुकमा हाम्रो अफ भइसकेको छ। र साथीहरू हामीले मेसेन्जरमा अफ गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी मेसेन्जरमा जानेछौँ। त्यसको लागि साथीहरू तपाईँहरूले मेसेन्जर ओपन गर्नुहोला। मेसेन्जर ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ अब तपाईँको फोटोको आइकन यो कुनामा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ एक्टिभ स्ट्याटसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो बक्समा एकचोटि टच गर्नुहोला, हामीले यसलाई अफ गर्नुपर्ने हुन्छ। अफ यसरी अफ गरिसकेपछि साथीहरू हामी जति 24 घन्टा अनलाइनमा पनि हाम्रा फेसबुकमा भएका साथीहरूले थाहा पाउने छैनन् कि हामी अनलाइनमा छौँ भनेर कसैलाई पनि थाहा हुने छैन। यसरी साथीहरू हामीले सजिलैसँग हामी 24 घन्टा अनलाइनमा भए तापनि हामी अफलाइनमा बस्न सक्नेछौँ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू।